एक गियरमा कतिसम्म जाँदो रहेछ है? 45 46 62 63। तिन गियरमा कति है त? 85 84। चार गियरमा कति है त? ओए 107मा आएको छ, चार गियरमा 107। हाल न यार, कस्तो कुद्न नि सही कुदिरहेको क्या। 107, पाँच गियरमा 107 उकालोमा है। महँगो नपर्ने कुरालाई नि महँगो हालिरहेछौँ क्या हामी। धनी त लास्ट धनी हो है, तर मान्नु चाहिँ पर्छ क्या। सो गाइज वहाँ पर हमारा बाइक वाश हो रहा है। सो आज हमने क्या किया कि वो पीछे का टायर जो है ना ओरिजिनल कंपनी वाला डाल दिया, और ये जो हमारा टायर था 140/70 MRF का ये ओवरऑल ग्रिप वाला टायर था, इसको हम चेंज कर लिए क्योंकि I want to ride my bike sexy as fuck and fast as fuck, है ना। सो गाइज इसके बाद हम थोड़े राइड करने के लिए चलेंगे। सो गाइज अब लिक्विड डालेको थियो, अब लिक्विडले पुगेन, अब यहाँ चाहिँ पन्चिङ हान्नुपर्ने भयो क्या। पन्चिङ हानेपछि चाहिँ त्यो दुलो चाहिँ होइन सिल प्याक हुन्छ क्या, ऊ त्यो छ नि रबरको इलास्टिकवाला, त्यसलाई चाहिँ त्यो भित्र छिराइदिएर अनि त्यसलाई कट गरिदिने, हावा भरिदिने, चलिदिने, होइन अरू केही गर्नु पर्दैन। यस्तै छ यार बाटो, अब यस्तै छ होइन, जहाँ पायो त्यो किल्ला काटीहरू मान्छेहरूले अब घर बनाउँदा यताउति गर्दा फालिदिइरहेको हुन्छ, त्यसले गर्दा यार बाइकहरू पङ्चर हुने यताउति हुने अति भइरहेको हुन्छ क्या, घाटै घाटा भइरहेको हुन्छ यार। ल गाइस यसपछि चाहिँ अब हामी राइडमा जान्छौँ है त, भ्लग हेर्दै गर्नु होला। KTM bike NS बाइकमा है। सो गाइज आजको भ्लग चाहिँ हाम्रो के हुनेवाला छ भने होइन, हाम्रो बाइक वा एनएस चाहिँ होइन एक गियरमा कति भाग्दो रहेछ है हेरौँ है। आजको हरेक गियरमा चाहिँ कतिसम्मको हाइएस्ट टप स्पिड जाँदो रहेछ त्यो चेक गर्ने हो क्या। ओके ल है, अनि कति सेकेन्डमा जान्छ त्यो पनि क्यालकुलेट गरौँ है त। ल जिरोबाट स्टार्ट गरौँ है। अहिले हाम्रो चाहिँ कतिमा छ भने एक गियरमा छ है गाइस, एक गियरमा छ, हेरौँ है त। Let's go है। ल है, रेडी 1 2 3 गो। एक गियरमा कतिसम्म जाँदो रहेछ है? 45 46 62 63। तिन गियरमा कति है त? 85 84। चार गियरमा कति है त? ओए 107मा आएको छ, चार गियरमा 107, चार गियरमा 107 हान्यो होइन। ल अब एकछिनपछि पाँच गियरमा चेक हान्नुपर्छ, बाटै खतम भयो। अनि उयोमा ट्राफिक रहेछ नि त, मामाहरू यहाँ हुनुहुँदो रहेछ, बर्बाद भइहालेको नि धन्दै। चार गियर एकसाथ हान्यो है गाइस, बाटै छैन। अनि ल उताबाट आउँदा चेक गरौँ है। सो अर्को कुरा म के भन्न चाहन्छु भने होइन, यो डिबेट जुन छ नि NS 200 KTM, अरे यार सबै बाइक राइडरलाई सम्मान छ, सबै बाइकलाई सम्मान छ होइन गाइज, सबको आफ्नो आफ्नै भ्यालु छ होइन। अनि यस्तो हो क्या, हेर्नु कुनै बाइकको केही राम्रो, कुनै बाइकको केही राम्रो होइन। अनि जस्तै पैसा हेर्नुहुन्छ भने यसको चिप प्राइस छ, केटिएमको हाई प्राइस छ होइन। अनि यसको सिसी 200 सिसीमा अब यो एफोर्डेबल, अब यसको जेन्युन पार्ट्सहरू पनि जो धेरै ठाउँमा पाइहाल्छ होइन, त्यस्तो गाह्रो हुँदैन पार्ट्सहरू पाउनु पनि होइन। एडभान्टेजहरू चाहिँ के छ भने यो बाइकमा चाहिँ छ्याप छ्याप्ती अब यसको सोरुमहरू मेन्टेनेन्स अब जहाँ पनि धेरै ठाउँमा इजी वर्क इजी अब भनौँ न मेन्टेनेन्स हुने ठाउँहरू धेरै छ के, तर केटिएमको अलि रेयरै छ है। पार्ट्सहरू पनि पाउन नि महँगो, पाउन नि गाह्रो होइन। मैले यो चढ्यो भने मैले केटिएमलाई नराम्रो भनेको होइन, कस्तो पनि हुन्छ भने राम्रै कुरा पाउन गाह्रो हुन्छ कि। फेरि यसरी पनि हेरौँ न, केटिएमको साइडबाट हेर्ने भए राम्रो कुरा पाउन गाह्रै हुन्छ क्या होइन। अनि राम्रो कुरा सबैजनाले एफोर्ड गर्न पनि त सक्दैन नि त होइन, त्यो पनि हो फेरि। तर यो नराम्रो छ भन्न खोजेको होइन है। दुई गियर 62 63, ओहो यहाँनिर पनि चेकिङ हुन्छ क्या, यताबाट भाग्यो भनेर उता समाउनको लागि चाहिँ ट्राफिक सरहरू बसेको नै हुन सक्नुहुन्छ है। मलाई त्यस्तै लागिरहेको छ, अब यो स्टोरी हल्का चेन्ज हुनेवाला छ जस्तो लागिरहेको छ है, तर होइन सधैँभरि एउटै हुँदैन नि त गाइज। सो म के भन्दै थिएँ भने होइन गाइज, हरेक बाइकहरू चाहिँ आफ्नै आफ्नै युनिक छ कि, आफ्नो आफ्नो क्वालिटी, आफ्नो आफ्नो अब प्रोडक्टमा चाहिँ आफ्नो आफ्नो एउटा चाहिँ हुन्छ नि क्षमता छ कि, हरेक चिजको आफ्नो आफ्नै क्षमता छ नि त। सो त्यो अनुसार चल्ने हो, कोही बाइक राम्रो कोही बाइक नराम्रो होइन होइन। अब कतिले यही एफोर्ड गर्न सक्छ, तर कतिले चाहिँ यो एफोर्ड योभन्दा माथि एफोर्ड गर्न सके पनि यही पनि मन परेको पनि त हुनसक्छ नि त। लाइक मान्छेहरू आजभोलि चाहिँ बाइकको इन्जिन पर्फर्मेन्सहरू भन्दा नि डिजाइनले धेरै एट्र्याक्ट गर्छ गाइस होइन। राम्रो फुल हरेकलाई मनपर्छ नि, तर सबै राम्रो फुल चाहिँ हरेक व्यक्तिले टिप्न पाउँछ, टिप्नै सक्छ भन्ने त छैन नि त होइन, त्यस्तो पनि हुनसक्छ क्या। सो गाइस यो सब गफ गर्दा गर्दै हामी चाहिँ अहिले यता घाँसको भन्दा माथि आइसक्यौँ होइन। सो आजको राइडमा चाहिँ म जस एउटा चाहिँ केटिएमको बाइकहरू भर्सेस बजाजको NS 200, एनएसै भनौँ न, एनएसलाई चाहिँ हल्का म डिबेटमा लिएर आएको थिएँ होइन। लास्टै देख्छु कि टिकटकहरूमा के यो भर्सेस त्यो, त्यो भर्सेस यो होइन, अनि यो राम्रो त्यो राम्रो हरेक। मलाई फेरि केटिएम बाइकको यो अगाडिको त्यो भाइजर नभनौँ, त्यो हेडलाइटहरूको डिजाइन प्याटर्न मनपर्छ है। फेरि मलाई यो बाइकको डिजाइन हेडलाइटको डिजाइनहरूभन्दा त्यो मनपर्छ। अनि त्यसको चेसिसहरू चाहिँ पुरै कस्तो लाग्छ भने पुरै रडहरू वेल्डिङ गरे जस्तो के त्यो, अनि हल्का कभरिङहरू छैन नि त, जे छ न्याकेडै छ नि त होइन। हुन त न्याकेड स्पोर्ट्सै हो तिनीहरू पनि, तर नि कस्तो हुन्छ भने त्यो बाइकहरूमा चाहिँ भनौँ न भाइजरहरूले यसो कभरअप गरेको छैन क्या। त्यही भएर मलाई खासै हुन्छ नि डिजाइनै मन पर्दैन क्या। त्यो भनेको कस्तो भने एउटा न्याकेड टाइपको क्या, जस्तै ट्रसहरूको बिल्डिङ हुन्छ नि, फलामहरू जोडिदियो वेल्डिङ हानिदियो छोडिदियो त्यस्तो टाइपको फिल हुन्छ क्या। अनि अब यो बाइकहरूको चाहिँ अब अहिले चाहिँ 2 वर्ष 2.5 वर्षमा के फिल भयो भने साइलेटहरू चाहिँ भन्ने त्यही बल्ने नबल्ने, यसमा नि प्रब्लम आउँदो रहेछ है, यसमा नि प्रब्लम आउने रहेछ। छन् प्रब्लमहरू आउने कुराहरू त अब अनेक थरी हुन्छ, अब आफूले जुन चढ्यो त्यसैको प्रब्लम थाहा हुने हो होइन। अस्ति उतैनिर यार एलपी ग्यासको गाडी पल्टेको थियो, हाल न यार कस्तो हाल्न नि डराउने, साइड पनि नछोड्ने यस्तरी हुन्छ त। स्टक टायर हो नि त गाइज, दामी साउन्ड हानिरह्यो बाइकले, कुद्न नि सही कुदिरह क्या। 107 5 गियरमा 107 उकालोमा है, उकालोमा 112 दिइरह यार। अनि ब्रेकिङको कुरा आयो है, ब्रेकिङ यसको नराम्रो चाहिँ छैन है गाइज। केटिएमको ब्रेकिङ राम्रो छ भनेर मानिन्छ है, मैले नि देखेको राम्रै स्टप हुन्छ त्यसको। मैले चलाएको चाहिँ छैन, मैले एक दुईचोटि मात्रै चलाएको छु केटिएम बाइक होइन। अनि केटिएममा नि टाइप्स अफ छ, जस्तै ड्युक, आरसी होइन, अब 250, 390, अनि त्योभन्दा माथिको माथिको पनि अरू होला है, मलाई थाहा छैन। अब थाहा नभएको कुरालाई थाहा छ भन्नु नि भएन होइन। सो त्यही हो गाइज। अब यसमा पनि अब एनएस पनि 125 सिसी 160 पनि छ क्या हो, अनि 200 भयो होइन। यसको एबभ जेनेरेसनहरू अब एउटा 220 फायरिङमा छ होइन पल्सर। यस्तै त हो होइन सब। हेर्नु है तपाईँ, हामीले जुन बाइक किने नि साला महँगै किनिरहेछौँ क्या, महँगै हालिरहेछौँ क्या होइन, हाम्रो औकातभन्दा माथिकै हालिरहेछौँ क्या। जुन कुरा त्यति महँगो नि पर्दैन नि, महँगो नपर्ने कुरालाई नि महँगो हालिरहेछौँ क्या। हामी धनी त लास्ट धनी हो है, तर मान्नु चाहिँ पर्छ क्या। आमामामामा कस्तो कुद्छ है बाइकै। मैले यो बाइकले म्याक्सिमम् 137 हानेको छु। अनि अहिले त मेरो भर्खरै आएर चलायो नि त, लाइक यस्तो हुन्छ क्या बाइक कहिले पनि होइन, तपाईँहरू दिनरात सुतेर उठेको हुन्छ होइन, अनि झ्याप्पै चाहिँ कुदाइहाल्नु चाहिँ हुँदैन क्या। तपाईँको हल्का बडी पोजिसनहरू यताउति सिस्टम माइन्ड ब्रेनहरूलाई चाहिँ होइन ट्याक्क तपाईँहरूले चाहिँ एउटा फङ्सनिङ रूपमा चाहिँ ल्याउनु पर्छ क्या पहिला, अनि बल्ल कुद्ने कुदाउने कामहरू गर्ने हो होइन। एकैचोटि यहाँ घरबाट निस्किँदा बाइक हुरुत्त कुदाइहाल्ने होइन क्या, हल्का हातहरू पनि यसो एक्सर्साइजहरू यसो हल्का मिलाउनु फिट गर्नु होइन, ट्याक्क होइन आँखाले माइन्डले ट्याक्क हेर्नु क्या कहाँ कहाँ के के छ।
अनि बल्ल गर्ने हो क्या। योभन्दा उता बाटो बिग्रियो, फर्कीमै। उता नजाउँ, झ्याउ लाग्यो मलाई। ल, आज चाहिँ हामी कलबारीसम्म आएको थियौँ होइन। So anyways guys, thank you so much for watching our video for today. Video कस्तो लाग्यो? राम्रो लागेमा चाहिँ यसो लाइक सेयर सपोर्ट गरिदिनु होला है त। दाजुहरू काम गर्दै हुनुहुन्छ, lots of respect to everyone है। ल, अहिले हामी चाहिँ देउरालीमा छौँ, देउरालीबाट यो भ्लग चाहिँ हामी इन्ड गर्छौँ है त। Thank you so much, bye bye, bye bye Deurali ब्यास 12।
ਓ ਖੇਲਾਂ ਨਾ ਕਦੇ ਵੀ ਤੇਰੇ ਦਿਲ ਨਾਲ ਮੈਂ,